मूलधामीले मुखबाट खाने, हाम्रो भान्जा खप्पर मस्टले पनि मुखैबाट खानुहुन्छ।
हजुर। हजुर।
हाम्रो वृन्दावासिनी भान्जीलाई चाहिँ नि शिलामा खानुहुन्छ होइन। हामी हेर्छौँ कुन साइड हेर्छौँ त्यो बेला, हामी कुन बेला साइड निस्क्यो, कुन बेला गएर त्यहाँ बलि खाने, कुन बेला पूजा गर्ने, त्यो हेर्छौँ हामी अघिल्लो दिन।
हजुर।
अनि कोही चाहिँ नि अब त्यहाँ बिमारी हेर्नु कसैले हेराउनु आउनुहुन्छ भने हामी चाहिँ त्योभन्दा अघिल्लो दिन एक दिन अगाडि हेरिदिन्छौँ। अनि हेर हामी भोलिपल्ट चाहिँ नि पञ्चकन्या हाम्रो कलश अगाडि लगाएर अनि मेडासहित हामी चाहिँ बाजागाजासहित हामी पूजा गर्ने स्थानमा जान्छौँ।
यो हो कुलको धामीसँगको संवाद कार्यक्रम।
नेपालको कुल धामी एक हौं, जयहोस् टेलिभिजन चलाउँ। दर्शकवृन्द नमस्कार। आज पनि नयाँ प्रस्तुतिको साथमा उपस्थित भइसकेकी छु म भगवती। विशेष गरी जयहोस् टेलिभिजनबाट हामीले तपाईँहरूमाझ कुल धामीसँगका संवादका कुराकानीहरू जोड्ने गरेका छौँ। कुन थरभित्र बसेर कुन कुल मान्ने गर्नुहुन्छ, हामीले गर्ने कुल पूजाको विधि विधान्तहरू के के छन् भन्ने विषयमा केन्द्रित रहेर उपस्थित रहनुभएका सम्पूर्ण कुल धामीहरूको संवादका कुराकानीहरू तपाईँहरूमा जोड्ने गरेका छौँ। विशेष गरी आज जयहोस् टेलिभिजनको केन्द्रीय कार्यालयमा काठमाडौँ जिल्लाको काँडाघारीमा रहनुभएका माधव थापाजी मेरो साथमा हुनुहुन्छ। समयदेखि उहाँले कुलको धामी मूल धामी भएर पूजापाठ गर्दै आउनुभएको छ। थापा परिवारभित्र बसेर कुलको पूजापाठ कसरी गर्नुहुन्छ, बलि कसरी प्रयोग गर्नुहुन्छ, कति कति वर्षमा थापाहरूको कुल पूजा हुन्छ र विधि विधान्तहरू के के छन् त, यिनै विषयमा केन्द्रित रहेर माधव थापाज्यूसँगको छोटो मिठो कुराकानीहरू तपाईँहरूमा जोड्न चाहन्छु। हजुरलाई स्वागत छ जयहोस् टिभीमा।
नमस्कार, काँडाघारी बस्छु, कुल धामी हो म माधव थापा।
हजुर हजुर, कुल धामी हुनुभएको कति भयो?
म कुल धामी भएको 16 वर्ष, मैले खलियाएको 16 वर्ष, 15 अथवा 16 वर्ष भयो,
कुल आएको तपाईँलाई लगभग 16 वर्ष भयो।
16 वर्ष भयो।
तपाईँलाई कुल आउँदाको अनुभवहरू चाहिँ के कस्ता छन्?
अब म पहिला बिमारी भइरहन्थेँ, कुल आएपछि मलाई एकदम फाइदा भएको, मलाई चाहिँ एकदम बेसी पनि भएको हो।
हजुर, के हुन्थ्यो हजुरलाई?
मलाई ज्वरो आउने, जिउ दुख्ने, अनेक थरी रोगहरू थियो मलाई होइन। कुल आउनुभन्दा अगाडि कुल आएपछि मेरो त्यो रोगहरू सबै हटेर गएको हो। म एकदम
हजुर, कुल आइसकेपछि तपाईँको समस्याहरू समाधान भए। हजुर
मलाई चाहिँ एकदम राम्रो भयो कुल आइसकेपछि।
हजुर
हामी त्यसै गरेर अहिले कुल पूजा गर्छौँ।
हजुर।
हामी चाहिँ मेन त्यहाँनिर घरबाट निकाल्छौँ बाजागाजासहित होइन, पञ्चकन्या अगाडि लगाएर अनि हेर तोरण सोरण बोकेर हामी त्यो छाता ओढाएर कुलको दियो बोकेर हामी त्यहाँनिर पूजा गर्न निस्किन्छौँ।
हजुरको गोत्र चाहिँ के हो? थापाहरूको गोत्र के पर्छ?
हामी घिमिरे थापा काश्यप गोत्र हौँ, हामी काश्यप गोत्र।
घिमिरे थापा र हजुर, कुन कुल मान्नुहुन्छ?
हामी कुल 12 मष्ट मान्छौँ मामा, भान्जामा चाहिँ नि खप्पर मष्ट, देवी भान्जीमा चाहिँ नि वृन्दावासिनीको हामी पूजा गर्छौँ,
हजुर, भान्जी देवी वृन्दावासिनी पूजा गर्नुहुन्छ।
वृन्दावासिनी पूजा गर्छौँ। हामी इष्टदेवी चाहिँ दक्षिणकाली पूजा गर्छौँ।
हजुर हजुर
अनिखेर हामी चाहिँ नि अर्को गुरु पूजा गर्छौँ हामी होइन, गुरु 12 घोरेल पूजा गर्छौँ।
हजुर।
महागुरु महादेव गौरी पार्वती पूजा गर्छौँ हामीले।
हजुर, तपाईँले कुल पूजामा कन्या केटी पञ्चे बाजा सहित हामी पूजापाठ गर्छौँ सोली डोलीको साथमा भन्ने प्रसङ्ग जोडिसक्नु भएको छ। कुल पूजाको अवधिमा चाहिँ कस्तो कस्तो नियमहरू पालना गर्नुहुन्छ?
हामी पूर्णे अगाडिदेखि लसुन प्याज माछा मासु केही खाँदैनौँ, एकदम चोखो गरेर बस्छौँ।
हजुर
अनिखेर हामी दियो जगाउँछौँ कुल पूजा गर्नुको 2 दिन अगाडि।
हजुर
अनि हामी 2 दिन अगाडि दियो जगाउँछौँ। अनि कुल पूजा गर्ने अघिल्लो दिन हामी एक भक्त बस्छौँ, चोखो खाएर कपाल काटी, दारी काटी, नङ नुहाइधुवाइ गरेर एकछिन बसेर हामी त्यो दिन बस्छौँ।
हजुर हजुर। हजुर।
अनि हामी कुलघरमा गएर चाहिँ नि बसेर चाहिँ बाहिर निकाल्छौँ। बाहिर निकालेपछि अनि भोलिपल्ट त्यो दिनको चाहिँ नि काम सिद्धिएपछि हामी हेर्छौँ कुन साइड हेर्छौँ त्यो बेला, हामी कुन बेला साइड निस्क्यो, कुन बेला गएर त्यहाँ बलि खाने, कुन बेला पूजा गर्ने, त्यो हेर्छौँ हामी अघिल्लो दिन।
हजुर।
अनि कोही चाहिँ नि अब त्यहाँ बिमारी हेर्नु कसैले हेराउनु आउनुहुन्छ भने हामी चाहिँ त्योभन्दा अघिल्लो दिन एक दिन अगाडि हेरिदिन्छौँ। अनि हेर हामी भोलिपल्ट चाहिँ नि पञ्चकन्या हाम्रो कलश अगाडि लगाएर अनि मेडासहित हामी चाहिँ बाजागाजासहित हामी पूजा गर्ने स्थानमा जान्छौँ। हामी 12 मष्टलाई 12 बोका पूजा गर्छौँ, खप्पर मष्टलाई थुमो पूजा गर्छौँ, वृन्दावासीलाई बोका चढाउँछौँ।
हजुर।
हामीले चाहिँ नि बोका 12 मष्टले बलि खाने, खप्पर मष्टले बलि खाने, वृन्दावासीलाई शिलामा हामीले शिलामा चाहिँ नि बलि दिन्छौँ। वृन्दावासीलाई चाहिँ नरिवल उ गर्छौँ, शिलामा नरिवल दिन्छौँ, बलि चाहिँ नि पछाडि चाहिँ शिला राखेर दिन्छौँ हामीले।
वृन्दावासिनीलाई चाहिँ हजुर। थापा परिवारभित्र चाहिँ बोकाको बलि दिँदा मुखले खाइन्छ?
हामी मुखले नै खान्छौँ।
कतिवटा बोकाहरू हुन्छन्?
हाम्रो कहिले 22वटा हुन्छ।
22वटा बोका नै तपाईँले मुखबाट बलि खाने हुन्छ कि के छ?
हामी एउटा बिन्दावासिनीलाई चाहिँ नि हामीले चाहिँ नि शिलामा दिन्छौँ। अरू चाहिँ नि हामीले चाहिँ नि मूल घरबाट निकालेर हाम्रो कुल मन्दिर छ एउटा, कुल मन्दिरमा आएर हामी सबै वंशाली जम्मा भएर त्यहाँ पूजा गर्छौँ हामी।
कुल पूजा गर्ने मन्दिर छ नि, त्यहाँ गर्ने पूजा विधिहरू चाहिँ के कस्ता छन् त?
हजुर। त्यहाँ विधि भने हामी गएर त्यहाँ चाहिँ नि अब हामी 12 मस्टको त्यहाँ हामी रेखिहाल्छौँ क्या।
हजुर।
12 मस्टको चाहिँ नि 64 हाल्छौँ, खप्पर मस्टको 36 हाल्छौँ, हामी कोठी कोठा हाल्छौँ होइन, रेखी हाल्छौँ।
हजुर, रेखी। हजुर।
हामी बिन्दवासिनीको 27 हाल्छौँ।
हजुर।
अनि हाम्रो अब वायु राजा वायु रानीहरू हुन्छन्, कतिजना हुन्छन्, 51 चाहिँ रेखी हालेर कतिजना हुन्छन्, उहाँहरूलाई चाहिँ त्यसरी मिलाइन्छ।
हजुर। हजुर। हजुर।
गुरुको 108 हाल्छौँ, इष्टदेवताको 30 हाल्छौँ, यसरी चाहिँ पूजा गर्छौँ।
हजुर। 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 तपाईँको गुरु चाहिँ को हुन्?
हाम्रो गुरु चाहिँ नि सुरेश राउत, भक्तपुर ताथलीमा बस्नुहुन्छ उहाँ। उहाँले आएर हामीलाई खली हालेर हाम्रो सम्पन्न गराउनु भयो उहाँहरूले।
हजुर। खली हालेको तपाईँलाई?
खली हालेर पूजाको व्यवस्था मिलाउने
यो खली हाल्नु भनेको चाहिँ के हो?
खली हाल्नु भनेको चाहिँ नि हाम्रो चाहिँ नि अङ्गमा हामी काँचो पहिला बनाउँदाखेरि हामी चाहिँ नि काँचो अङ्ग भन्थ्यौँ।
हजुर।
काँचो अङ्गलाई चाहिँ नि पाको बनाउनु चाहिँ नि दाउरा 108 दाउराको आगो बनाएर कोइला बनाएर कोइलामाथि नाचेकोलाई चाहिँ खली भनिन्छ।
तपाईँ 108 भारी दाउराको कोइलामाथि नाच्नु भएको छ, के दाउरा बल्दा बल्दै छिर्ने के हो त्यो चाहिँ?
खली कोइलामाथि नाचेको दाउरा बालेर त्यो कोइला चाहिँ नि ऊ भइसकेपछि कोइलामाथि चाहिँ अलिअलि खरानीको ऊ चाहिँ नि हामीले चाहिँ नि जो चाहिँ नि अलिकति हामी त अलिकति आगोमा नजानेखेरि अलि होसैमा हुन्छौँ।
हजुर।
अब त्यो चाहिँ नि होसमा त्यो आगो नदेखाउने अलिकति त्यो खोरानीले छोप्या हुन्छ आगोको बोङ्रा।
हजुर। हजुर।
अनि हामीलाई चाहिँ नि त्यहाँ गइसकेपछि हामीलाई भित्र जाँदा थाहा हुँदैन। अनि हामीलाई बाहिर निस्केपछि चाहिँ थाहा हुन्छ, भित्र जाने त्यो जाने बेला चाहिँ नि अब जानलाई है भन्ने थाहा हुन्छ, भित्र गएर नाचेको थाहा हुँदैन।
हजुर। भित्र गएपछि के गरे भने केही पनि थाहा हुन्न।
अनि त्यो आगोमा हामी आगोमा नाच्यौँ कि यो चाहिँ नि जमिनमा नाच्यौँ हामीलाई थाहा हुँदैन त्यो।
हजुर।
अनि हामीलाई लास्टमा चाहिँ नि एकैचोटि त्यो आगो निमाइसकेपछि मात्र अनि हामी चाहिँ नि आगोमा नाचेछौँ भन्ने बाहिर आएपछि थाहा हुन्छ।
हजुर। त्यो 108 भारी आगोको कोइलामा नाच्दा तपाईँको शरीरमा पोल्ने अथवा तपाईँको शरीरमा लगाएका कपडाहरू पोल्ने केही भएन?
तपाईँको त्यसमा चाहिँ कस्तो नियम छ अरे भने त्यो कोइलामा कसैले चाहिँ ढुङ्गा हालिदियो, फलाम हालिदियो भने पोल्यो व्यक्तिहरूलाई होइन, पकावट नि।
हजुर। हजुर।
नत्र भने त्यो चाहिँ नि केही पनि भएन, राम्रोसँग भयो भने त्यो आगोले पोल्ने डाम्ने केही पनि हुँदैन, त्यसले केही पनि हुँदैन।
केही हुँदैन।
अब म गएर आएको मलाई चाहिँ केही पनि भएन।
हजुर।
अब अरू त्यो चाहिँ अब कुलभन्दा चाहिँ अब कसैलाई चाहिँ कुल आयो भने त्यो छलेर आएको हुन्छ नि त, कति उनीहरूलाई चाहिँ पोल्छ नि, सक्कले कुल वायु आउनुलाई कसैलाई पोल्दैन,
हजुर। सही कुल आउने व्यक्तिलाई केही पनि भएन।
केही पनि हुँदैन,
जब नराम्रो चिज आएर म कुल हो भनेर ढाँट्नु भएको छ, बोल्नु भएको छ, त्यसमा गयो भने उहाँहरूलाई चोटपटक लाग्छ।
उहाँहरूले पोल्छ भने अझ त्यो सकेसम्म कुलदेवताले नै त्यो छानिहाल्छन् होइन, कुलदेवताले छान्नुहुन्छ।
हजुर।
अब त्यहाँबाट चाहिँ फुत्केर चाहिँ कुनै आउँछन् नि, कुलदेवताले छान्दा भने कुनै पनि आयो भने तिनीहरूले चाहिँ पोल्छ।
तपाईँहरू कुल पूजा गर्दा कुन तिथिमा पूजापाठ गर्ने गर्नुहुन्छ?
हामी कुल पूजा गर्दाखेरि धन्य पूर्णेको पञ्चमी तिथिमा मङ्सिर पञ्चमीमा गर्छौँ हामीले।
हरेक वर्षको मक्सिरे पञ्चमीमा गर्नुहुन्छ?
हामी हाम्रो थापा घिमिरे थापा काँडाघारीमा बस्ने हुने दाजुभाइहरूले चाहिँ नि एक एक वर्ष वर्षै पछि गर्नुहुन्छ।
हजुर।
हामी त्यो वर्षमा रोक्यो भने पनि हामी भएपछि गर्दैनौँ, जेठ असारमा अगस्तमा गर्दैनौँ।
हजुर।
हाम्रो छेक्यो भने छेकिहाल्यो, नछेकिँदै मङ्सिरको पुण्य धन्य पुण्यको पञ्चमीमा जुनै वर्ष पनि हामी देवली गर्छौँ।
हजुर। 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 तपाईँको दाजुभाइ वंश कति छन्?
हाम्रो दाजुभाइ वंश 102 घर छन्।
102 घर छन्।
हजुर
कुल पूजामा 102 घर धुरी नै जम्मा हुनुहुन्छ?
हजुर हजुर, 102 घरै जम्मा हुनुभएको थियो यसपालि हामीले गर्दाखेरि, मङ्सिरमा गर्दाखेरि।
हजुर। हजुर। तपाईँको वंशमा कुलका धामीहरू चाहिँ कति छन्?
अब हामीका कुलका धामीहरू चाहिँ नि जम्मा गरेर चाहिँ नि हामी 3 कुल धामी, 18 वायु धामीमा 4वटा चाहिँ डबल बोकेका छन् होइन, 14 3 17 धामी होला हामी कति 14 भनेपछि 18मा चाहिँ नि 14 17 धामी, हामी 17 धामी खलीमा गएका हौँ होइन।
हजुर। हजुर। कुलका धामी 17 जना हुनुहुन्छ, खली खाका पक्का भएका।
खली खाएका हामी 17जना चाहिँ नि कुलमा 16 अथवा 17जना हो, 17जना हामी कुल धामीमा गयौँ
हजुर।
होइन। अनिखेर 2जना चाहिँ बित्नुभयो, अब 2जना बाहिर हुनुहुन्छ।
हजुर।
हामी चाहिँ अहिले चाहिँ नि 11जना कि 12जना कुलको धामी चाहिँ नि अहिले पनि हामी कुल पूजामा जम्मा हुन्छौँ।
हजुर। हजुरहरूले कुलको पूजामा त्यो 11-12 जना धामीहरू उपस्थित रहनुहुन्छ, सम्पूर्णले मुखबाट बलि खानुहुन्छ कि मूल धामीले मात्र खाने हो कि के हो? यो परम्परा चाहिँ के छ?
यस्तो हो, 12 मष्ट मूल धामीले मुखबाट खाने, हाम्रो भान्जा खप्पर मस्टले पनि मुखैबाट खानुहुन्छ।
हजुर। हजुर।
हाम्रो वृन्दावासिनी भान्जीलाई चाहिँ नि शिलामा खानुहुन्छ होइन। हाम्रो वायु राजा वायु रानीले चाहिँ नि बलि खानुहुन्न, उहाँलाई चाहिँ नि खिर बाबर चाहिँ नि छुट्टै मन्दिर छ, छुट्टै मन्दिरमा खिर बाबरहरू चाहिँ नि खुवाइन्छ।
हजुर। हजुर।
उहाँहरूलाई चाहिँ पूजा गरेर खिर बाबर अङ्गमा ल्याएर पूजा गराइन्छ अनि खिर बाबर चढाइन्छ त्यहाँ शिलाहरूमा।
हजुर। हजुर।
हाम्रो त्यो हो। अनि हाम्रो यो कुलको पनि चाहिँ नि बलि खाइसकेपछि त्यो पकाएको चढाउनु पनि पर्छ हाम्रो होइन। त्यो बोका थुमाको त्यहाँदेखि त्यो पकाएर चढाउनु पर्छ, त्यो शिलामा हामी चढाउँछौँ, खिर चढाउँछौँ, बाबर चढाउँछौँ, हामी त्यसरी पूजा गर्छौँ त्यहाँ।
हजुर। विशेष गरी तपाईँहरूको वंशमा जुन कुल पूजाको अवधिमा दाजुभाइहरूमा जुठो पर्यो अथवा सुतक पर्यो भने चाहिँ कुल पूजाहरू कसरी गर्नुहुन्छ?
हामी त्यो कुल जुठो पऱ्यो भने हामी पूजा गर्दैनौँ त्यो वर्ष।
घरमा कुनै पनि शुभ कार्यहरू गर्नु थियो अथवा नयाँ सन्तानको आगमन भयो, छोरा जन्मियो, छोरी जन्मियो, यस्तो अवस्थामा चाहिँ कुलदेवतालाई के चढाउने चलनहरू छन्?
अब यस्तो हाम्रो चाहिँ नि कुलदेवतालाई चाहिँ नि छोरा जन्म्यो भने बोका होइन, छोरी जन्म्यो भने आफू खुसीले चढाउनु अथवा नचढाए पनि पाइयो।
हजुर। हजुर।
अनि बिहा गऱ्यो भने बोका होइन।
हजुर। हजुर।
अनि अरू घर बनायो, जागिर खायो, पढाइ पास गऱ्यो भने अरू भेटीघाटी घन्टा घन्टा चम्मच जे चढायो नि त्यसमा आफ्नो श्रद्धाले जे चढाउनु पाइयो।
आफ्नो श्रद्धाले।
बिहेको र चाहिँ नि छोरा पाएको हर्ष बनाइ चाहिँ नि त्यो मेरो बोकाभन्दा चाहिँ नि कुलदेवताले मान्नु हुँदैन हामीहरूकोमा चाहिँ
हजुर। हजुर। जुन छोरा जन्मिएको र बिहाको हर्क बढाइ चाहिँ कुललाई बोकै चढाउने चलन छ।
बोकै चढाउने चलन छ, हाम्रो कुलले मान्नु नै भएन।
तपाईँ आज जयहोस् टेलिभिजनको केन्द्रीय कार्यालयमा आउनुभएको छ। विशेष गरी जयहोस् टेलिभिजनले 77 जिल्लामा छरिएर बस्नुभएका आम कुल धामी अथवा बाई धामीलाई एक गरौँ भन्ने अभियानका साथ अघि बढिरहेको छ। कार्यक्रम चाहिँ तपाईँलाई के कस्तो लाग्यो?
यो कार्यक्रम त एकदम राम्रो हो।
हजुर।
अब यो हाम्रो घिमिरे थापा काँसी कोद्राका काँडागारीभन्दा बाहेक बस्नुभएकाले पनि पूजा गर्न नजान्नु हुनु दाजुभाइहरूले अब हामीलाई सम्पर्क राखेर सिक्दा नि भयो।
हजुर। हजुर। हजुर।
यसैबाट यसो यसो रहेछ भनेर यो टिभीबाट हेरेर पनि भयो गर्नुभयो भने हुन्छ।
हजुर।
यो टिभीमा आएर कन्ट्याक्ट राखेर हामीलाई सोध्नु भयो भने हुन्छ होइन।
हजुर।
अब यो हाम्रो मात्रै होइन, यो चाहिँ नि भनौँ न हाम्रो चाहिँ नि सनातन धर्म हामीले चाहिँ नि मान्नेहरू, सनातन मान्नेहरूले यो चाहिँ नि बाह्र मस्ट हामी कुलहरू मान्छौँ नि।
हजुर।
कुल मान्नेहरूको सबै चाहिँ जात हाम्रो उसको गोत्राहरूका तिनीहरूलाई पनि सहिलो हुन्छ।
हजुर।
यो जयहोस् टिभीले गरेको काम एकदम राम्रो छ, मलाई चाहिँ एकदम उपयोग लाग्यो।
हजुर। हजुर। आउँदै गरेको वैशाख महिनाको 1 गतेदेखि 5 गतेसम्म पनि नेपाल कुल धामी समाजको आयोजनामा जयहोस् टेलिभिजनको केन्द्रीय कार्यालयमा कुल धामी र बाई धामीलाई सम्मान कार्यक्रम छ। यो कार्यक्रममा तपाईँ पनि सहभागी हुनुहुन्छ?
अब सकेसम्म म सहभागी हुन्छु होइन।
हजुर।
अब के गरेर त अब नसकिने भयो मेरोमा। अब भनौँ न जुठो सुतक पऱ्यो भने म सम्मिलित हुन सक्दिनँ होइन।
हजुर। हजुर।
अरू केही जुठो सुतक भएन भने चाहिँ नि म घरतिर भयो भने म सम्मिलित हुन सक्छु।
हजुर।
जुठो सुतकमा चाहिँ म सम्मिलित त्यो चाहिँ नि देव कार्यमा म सम्मिलित हुन सक्दिनँ।
सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहनुहुन्छ?
अब सबै चाहिँ नेपाली चाहिँ हाम्रो मस्ट मान्नेहरूलाई हाम्रो कुल हो, कुल मान्नुपर्छ। कुल होइन भन्दा चाहिँ कसैले नमान्नु होला, कुल हाम्रो एकदम हो, एकदम आस्था राखेर पूजा गर्नुपर्छ, एकदम राम्रो हुन्छ भन्छु म चाहिँ नि।
हजुर।
मलाई भएको भएर सबैलाई हुन्छ होइन।
हजुर। कुल मान्दा के हुन्छ, नमान्दा के हुन्छ?
अब कुल मान्दा चाहिँ नि कामहरू राम्रो हुँदै जान्छ। कुनै सङ्कट पऱ्यो भने पनि आएर त्यो ठुलो सङ्कटै पर्ने छ भने सानोतिनोमा कुलले रोक्नुहुन्छ, छेक्नुहुन्छ होइन।
हजुर। हजुर। हजुर।
अब त्यो मान्छे मर्ने नै छ, कालै आइपुगेछ नि त त्यो कुलले पनि रोक्नुहुन्न।
हजुर।
त्यो सानोतिनो अब त्यो खुट्टा सुट्टा भाँचिने लड्ने छ भने त्यो कुलले रोक्नुहुन्छ होइन।
हजुर।
बिरामी कसैले अब केही भनौँ न, हाम्रोमा त समाजमा त कसैले बान हान्ने भन्छन्, कसैले चाहिँ गर्ने भन्छन् होइन, छ नि त्यो समाजमा।
हजुर।
त्यस्तो चाहिँ नि कुल मान्ने मान्छेलाई हुँदैन।
हजुर।
कुल मान्ने मान्छेलाई एकदम राम्रो हुँदै जान्छ।
हजुर।
अब मेरो चाहिँ अनुभव है, अब अरूको कस्तो छ अनुभव, अब यो नमान्ने पनि हुनुहुन्छ।
हजुर।
अब कस्तो भने कुल जसले मान्छ त्यसलाई थाहा हुन्छ, जसले मान्दैन त्यसलाई चाहिँ यो के हो भन्ने थाहा हुँदैन।
आज जयहोस् टेलिभिजनको केन्द्रीय कार्यालयमा आउनुभयो। हजुरको अमूल्य समयलाई मध्यनजर राख्दै पूर्ण भक्तजन माझ हजुरले थापा वंशभित्र रहेर कुल पूजा गर्ने विधि विधान सिस्टम तरिका सहित सम्पूर्ण जानकारीहरू दिनुभयो। यसको लागि विशेष धन्यवाद। अहिलेको लागि हामी छुटौँ।
ल हजुरलाई पनि यो टेलिभिजनलाई पनि धन्यवाद, मलाई बोलाएर केही राख्न, मैले जानेको बुझेको राख्न मौका दिनुभयो।
हजुर।
अब यसमा पनि कतिपय चाहिँ नि हाम्रो घिमिरे थापाहरूले चाहिँ नि अरू छुटेको छ, यो बताउनलाई चाहिँ नि अझ टाइम लाग्छ होइन।
हजुर।
कसैले चाहिँ पूजा गर्न जान्नु भएको छैन, कुल पूजा गर्नलाई के गरी गर्ने हो भने यहाँ सम्पर्क राख्नुहोस्।
हजुर, विशेष धन्यवाद।
हजुर।
श्रद्धालु भक्तजन, विशेष गरी विभिन्न ठाउँमा छरिएर बस्नुभएका, विभिन्न जातभित्र बस्नुभएका हामी सम्पूर्ण नेपालीहरूको लागि खुसीको खबर रहेको छ। 77 जिल्लामा छरिएर बस्नुभएका पूर्ण कुल धामीहरूलाई सम्मान कार्यक्रम जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा वैशाख 1 गतेदेखि 5 गतेसम्म हुँदैछ। यो पावन अवसरमा हड्डी खिएका, नसा च्यापिएका जस्ता विभिन्न रोगहरूको पनि निशुल्क उपचार हुँदैछ। तान्त्रिक एवं ज्योतिष गुरु श्रद्धेय गुरु हरि बोहराज्यूबाट कुलका बारेमा विशेष कथा प्रवचन, विभिन्न रोगको निशुल्क उपचार, होम हवन, कलश यात्रादेखि विभिन्न सेवा सुविधा सहित शिविर राखेर 5 दिनसम्म हुने यो कार्यक्रममा तपाईँ, तपाईँको परिवार र तपाईँको घर छिमेकमा रहनुभएका कुल धामी र विभिन्न रोगबाट पीडित रहनुभएका सम्पूर्ण भक्तजनहरूलाई यो सन्देश पुर्याउनुहुनेछ भन्ने मैले पूर्ण अपेक्षा राखेको छु। आज जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा काठमाडौँको काँडाघारीमा बसोबास गर्दै आउनुभएका र लामो समयदेखि कुलको पूजापाठ गर्दै आउनुभएका कुल धामी माधव थापाज्यूसँगको छोटो मिठो कुराकानी तपाईँमा जस्ताको तस्तै राखिसकेको छु। तपाईँलाई यो भनाइ के कस्तो लाग्यो कृपया कमेन्ट बक्समा गएर कमेन्ट लेख्न, भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै धामीसँगका संवादका कार्यक्रम अनि बिरामीसँगका संवादका कुराकानीहरू लिएर उपस्थित हुनेछु। हस् त जय होस् टेलिभिजन हेर्दै गर्नुहोला। जय होस्।
यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि